नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावी परिणाम पछाडि अब बालेन सरकारको बहुप्रतीक्षा सुरु भएको छ। रासोपाले त्यसको वार्मअप गरिरहेको अवस्था देखिन्छ। सांसदहरूलाई अभिमुखीकरण सुरु गरेको छ। त्यो अभिमुखीकरणमा मोबाइल फोन लान प्रतिबन्ध छ। अर्कोतर्फ रासोपाकै सांसदहरूको अण्ठसण्ठ भनाइहरू सार्वजनिक भइसके पछाडि यो सरकार नबनिन्जेलसम्म सार्वजनिक आम सञ्चारमा अन्तर्वार्ताहरू दिनलाई पनि त्यहाँ प्रतिबन्ध लगाइएको छ। यसले उनीहरू बडो सावधानीपूर्वक र सचेततापूर्वक एउटा तयारीमा रहेको पुष्टि हुन्छ र बालेनको सरकारको बहुप्रतीक्षा गरिरहँदा यो चुनावी परिणाम जे आयो, जहाँ रवि बालेनहरूका प्रतिको आकर्षण, गगन केपी ओलीहरूप्रतिको विकर्षण र अबको बालेन सरकारको खास कार्यक्रम र नतिजाहरूको पर्खाइ भइरहँदा नेपालको राजनीतिको यो कोर्स करेक्सनतर्फ अघि बढो। के नेपालको राजनीति साँच्चै कोर्स करेक्सनतर्फ अघि बढेको छ? अन्तर्राष्ट्रिय मामिलामा, हाम्रो विदेश मामिला र कूटनीतिमा अबको यो सरकार धेरैले ठिटाहरूको सरकार बन्दैछ, कच्चा मानिसहरूको सरकार बन्दैछ, अनुभव छैन भनिएका छन्। त्यो सरकारले यो सन्तुलन कसरी मिलाउन सक्ला र एउटा धक्का के देखिन्छ भन्दाखेरि महँगीले मान्छेहरूलाई थिच्ने खालको जोखिम देखिन्छ। इन्धनको हाहाकार र मूल्यवृद्धि सुरु भएको छ। अन्तर्राष्ट्रिय रूपमा क्षेत्रीय युद्धतर्फ खास गरी पश्चिम एसिया देखिन्छ र चिनिया राष्ट्रपतिको पुस्तक नेपालकै मनमोहन विश्वविद्यालय जो हात्तीमुडा हो क्यार मोरङको विराटनगरसँग जोडिएको क्षेत्र छ, त्यो मनमोहन पोलिटेक्निकल इन्स्टिट्युट थियो विगतमा, त्यहाँ त्यो पुस्तक जलाइएको विषय पनि आएको छ र चीनले ध्यानाकर्षण गराएको छ नेपाल सरकारलाई। यी यावत विषय कति जटिलता, कति चुनौतीपूर्ण छन् र नेपालको भावी राजनीति अब कतातिर डोरिनेवाला छ, यी यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग तपाईँ हामीले जाने मानेको राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
180 डिग्री घुम्नुपर्ने खालको परिणाम आयो नि, होइन?
परिणाम चाहिँ अनपेक्षित नै थियो सबैको लागि, केही अपेक्षित थियो चाहिँ यसो ट्राभल गर्नेहरूको लागि। ट्राभल भन्नाले देशको चाहिँ यसो राजनीतिको चाहिँ सुगन्ध सुँघ्नलाई चाहिँ काठमाडौँबाट बाहिर निस्किनेहरूको लागि चाहिँ यो काठमाडौँमै पनि धेरै अनपेक्षित थिएन।
हजुर,
यद्यपि यो साइजको, यो आकारको, यो लहर, यो चाहिँ सुनामी जे भने पनि यो अपेक्षा चाहिँ उनीहरूलाई पनि थिएन, हामीलाई पनि थिएन। तर के थियो भने कम्फर्टेबल मेजोरिटीतिर घन्टी जाँदैछ भन्ने कुरा त अब तपाईँको यही टेलिभिजनमा पनि अरू अन्यत्र पनि धेरै मानिसहरूले भन्दै थिए, हामीले पनि त्यस्तो अनुमान चाहिँ गर्न सक्ने वातावरण चाहिँ थियो।
तपाईँसँगको अघिल्लो कार्यक्रम चुनावको करिब करिब मनोनयन पनि भएको थिएन त्यो बेला। बालेन त झापा पाँचमा ओलीसँग लड्दैछन् पनि बडो अनौठो थियो कुरा होइन त्यो बेला?
मैले त्यस्तो रिस्क चाहिँ, त्यस्तो चाहिँ एडभेन्चर नगर्दा हुन्थ्यो पनि भन्ने जस्तो लाग्छ होइन। तर अब के थियो भन्दाखेरि चाहिँ जेनजी भइसकेको र त्यो जेनजीको स्वामित्व चाहिँ लिने होडबाजीमा चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले, किनभने यसपालिको चुनावी परिणाम भने पनि उम्मेदवारी भने पनि कस्तो हुन्छ भने ठिक निर्वाचन अगाडि चाहिँ कसले चाहिँ कुन किसिमले सडक तताएको थियो, आन्दोलन गरेको थियो, देशमा चाहिँ एउटै किसिमको भावधारा चाहिँ बगाएको थियो, चुनाव त्यसैले जित्ने हो। हेर्नुहोस्, म चाहिँ म्याक्रो लेभलमा हेर्छु, केही साथीहरू हुन्छन् माइक्रो लेभलमा यो जाति छ, यो चाहिँ यहाँ चाहिँ हिजो यति भोट ल्यायो, यति भोट गर्यो भन्थे। त्यस्तो कुराहरू चाहिँ ठिक एउटा आन्दोलन पछिको चुनावले त्यो काम गर्दैन, नर्मल चुनावमा त्यो काम गर्छ। जस्तो चाहिँ नेपालमा 7 सालको क्रान्ति काङ्ग्रेसले गर्यो, 2/3 ल्यायो होइन।
हजुर,
46 सालको चाहिँ परिवर्तन काङ्ग्रेसको नेतृत्वमा भयो, त्यसले चुनाव जित्यो। 62-63को चाहिँ के थियो भन्दाखेरि चाहिँ माओवादीको चाहिँ रात तापमा भएको चुनाव थियो, उसले पनि 120 सिट जित्यो। यो चुनाव स्वाभाविक रूपमा संसारकै चाहिँ आन्दोलनहरू हेर्दाखेरि र त्यसपछि आउने चाहिँ ब्यालेटबाट आउने परिवर्तनहरू त्यो त्यसैलाई जान्छ जसले चाहिँ के छ भने त्योभन्दा अगाडि चाहिँ सडकबाट भएका विद्रोह या क्रान्तिलाई स्वामित्व लिन्छ। त्यो स्वामित्व चाहिँ जेनजी आन्दोलनको चाहिँ अब लिन खोजे काङ्ग्रेसका युवाहरूले पनि चर्को स्वरमा, तर मान्छेले पत्याइदिएनन् होइन। त्यो तिनीहरूले उठाएका एजेन्डा, तिनीहरूले उठाएका चाहिँ मुलुकको दुर्दशा, त्यो सबै कुरामा चाहिँ के थियो भन्दाखेरि चाहिँ स्मार्ट मुभ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो।
र त्योभन्दा पनि धेरै चाहिँ के थियो भने त्यसको डिरेक्सनहरू र त्यसको चाहिँ म्यानेजमेन्टहरूमा चाहिँ लागेको चाहिँ बालेन थिए।
तर अहिले एउटा अचम्म लागेको चाहिँ काङ्ग्रेस पार्टी जीवनको यति लामो इतिहास छ, यति लामो इतिहासमा आज पर्यन्त पनि जति ब्रान्डिङ बीपीको छ नि, जति लगानी गरिराखेको दिन्छ हरेक दिन जस्तो एउटा बीपीको ब्रान्डिङ त उनीहरूको छ, त्यसलाई मात खुवाउने गरेको ब्रान्डिङ बालेन र घन्टीका प्रति जो देखियो नि, यो त असाधारण र अनपेक्षित पनि भयो नि।
यसपालि यो
त्यसले त जरा जरामा काम गरेको देखियो, कसरी?
यस्तो भयो, यो देशको युवाहरूले त म तपाईँलाई सिम्पल छ यसको थ्योरी के, युवाहरूको भडास थियो यो देशप्रति भडास भनेको हुन्छ नि, आक्रोश थियो, निराशा थियो। त्यो युवाहरूको चाहिँ आक्रोश, भडास र निराशा चाहिँ जेनजी आन्दोलनमा चाहिँ प्रकट भयो। त्यो काठमाडौँमा मात्रै भएन। आज हो क्यारे चाहिँ रिटायर्ड भइरहेका चिफ जस्टिसले के भनेका छन् भने अदालत जल्नुमा हामीले सेवा नदिएर सेवाग्राहीहरू चाहिँ इरिटेसन भएर या रिसाएर यो जलेको हो कि भन्ने कुरालाई पनि हामीले मूल्याङ्कन गऱ्यौँ है, त्यो हेरौँ है भन्ने मलाई पनि त्यो लाग्छ। मेरो थुप्रै चाहिँ निजी घरको कुरा छोडिदिउँ, त्यो एउटा कोलाट्रल ड्यामेज हुनसक्छ केही घरहरू। मलाई लाग्छ सरकारी संयन्त्रका जुन घरहरू गाडीहरू जलेका छन् नि, ती चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ सरकार, जुन सरकार हामीले चाहिँ यो 20-25 वर्षमा चलाइरहेका थियौँ, 6-6 महिने सरकार, र त्यसलाई लिएर घर घरमा चर्चा थियो, मिडियामा चर्चा थियो, अन्तर्राष्ट्रिय लेभलमा चर्चा थियो, 10-15 वर्षमा 16वटा सरकार बन्यो भन्ने, र त्यसले सबैभन्दा धेरै चाहिँ मिसयुज गरिरहेको, त्यस्तो किसिमको सरकारले मिसयुज गरिरहेको के थियो भने संवैधानिक निकाय जो 13-14वटा छन् त्यसको मिसयुज भइरहेको थियो। अब यसलाई अझ एक किसिमले चाहिँ why nations fail भन्ने पुस्तकमा इन्ट्री गरेर चाहिँ भन्ने हो भने एक्सट्र्याक्टिभ चाहिँ इन्स्टिट्युसनहरू थियो कि सरकारी इन्स्टिट्युसनहरूलाई नै चाहिँ के छ भन्दाखेरि चाहिँ निचोडेर खानेर त्यसलाई त्यो सुगर हुन्छ नि, सुगर केन, त्यसको रस खाएर त्यसलाई चाहिँ पत्रु बनाउने। अब तपाईँले यसो हेर्नुभयो भने राम्ररी चलिरहेका चाहिँ आरएनएसीदेखि लिएर जुन थियो नि ती सबैको चाहिँ क्रान्तिकारी हुने नाममा नाम चाहिँ परिवर्तन भयो।
हो,
त्रिभुवन विश्वविद्यालय, यी सबैका नामहरू, सडककाहरू, तर ती सबै के भयो भनेर भन्दाखेरि चाहिँ त्यो इन्स्टिट्युसनहरूलाई चाहिँ चुसेर चाहिँ जुन चाहिँ उखुको रस चुसेर फ्याँक्छन् नि, त्यसका चाहिँ इलिटहरूले त्यो चाहिँ म यो सिस्टम नै यतातिर आइकन 10-15 वर्षदेखि ओलिगार्की चलो नेपालमा भन्छु कि ओलिगार्की अल्पतन्त्रको शासन थियो।
ओलिगार्की।
त्यो शासनले गर्छ नि त्यही त्यो शासनले के गर्छ भने इन्स्टिट्युसनहरूलाई चाहिँ उठ्नै दिँदैन, त्यसलाई चाहिँ चुसेर त्यसलाई मर्यामेट गर्छ। फेरि चाहिँ के छ भन्दाखेरि चाहिँ दुईवटा त्यसले गर्छ, एउटा के गर्छ भने त्यसले चाहिँ ट्याक्स चाहिँ व्यापक बढाउँछ। अब हेर्नुहोस्, नेपालको जिडिपीको वृद्धि दर र नेपालको ट्याक्सको वृद्धि दर तपाईँले हेर्नुभयो भने मलाई लाग्छ नेपालको जिडिपीभन्दा ट्याक्स बढ्ने रेसियो होइन 3-4 गुणाले बढी छ। एकातिर इन्कम बढिरहेको छैन, अर्कोतिर ट्याक्स चाहिँ त्यसरी बढिरहेको छ कि नेपालको मिडिल क्लासलाई अर्कोतिर के एकदम एउटा यस्तो एउटा चाहिँ भिसियस सर्कल छ नेपालको मिडिल क्लासलाई, लोवर मिडिल क्लासलाई ट्र्यापमा पार्न। एजुकेसन र हेल्थलाई कम्प्लिटली चाहिँ प्राइभेट सेक्टरमा लिएर गइरहेको छ। सरकारी चाहिँ जुन चाहिँ हस्पिटल र शैक्षिक संस्थाहरू थिए तिनीहरूलाई चाहिँ चुसेर, मैले अघि भनिहालेँ चाहिँ उखुको रस खाएर त्यसलाई निचोरेर फाल्छ नि सडकमा, त्यो पारिदिएको छ त्रिभुवन विश्वविद्यालयदेखि लिएर सबैलाई। प्राइभेट सेक्टरको एजुकेसन महँगो छ, त्यहाँ चाहिँ मिडिल क्लासले आफ्नो दुईवटा बच्चा जन्माउनु पनि अहिले मान्छेहरू सतर्क भइरहेका छन्। अब एउटा बच्चामा आइसके, अझ बच्चै नजन्माउनुमा आइसके। हेर्नुहोस् यो बिस्तारै बिस्तारै नेपाल यो चाहिँ कुमुलेटिभ जुन थियो यो सबैको फ्रस्ट्रेसन होइन, फ्रस्ट्रेसन चाहिँ हुँदा हुँदा त्यसलाई ट्रिगर केले गर्यो भने यसले।
अर्थात् तपाईँले यो क्युमुलेटिभ
अब त्यसमा हेर्नुहोस् अहिले कस्तो देखिन्छ भने नेपालमा, मैले यो कुरा यो टिभीमा पनि भने होला, अरूमा पनि भने होला, अब लिडरसिप बिल्डअप चाहिँ के छ भने पार्टीले गर्दैन, अबको लिडरसिप स्थानीय निकायहरूको पर्फर्मेन्सले गर्छ।
ए
तपाईँ हर्क साम्पाङको हेर्नुहोस् स्थिति, उनले चाहिँ पहिलोपल्ट चुनाव लड्यो, झन्डै 4 लाख भोट ल्याएको छ। अब काठमाडौँको केन्द्रीय राजनीतिमा एकैपल्ट उदाएकाहरूलाई नेतृत्वमा चाहिँ बस्लान्, पार्टी कब्जा गर्लान्, पार्टी दुब्लाएर हात्तीबाट मुसा हुन्छ, बुझ्नुभयो नि? मुसा भइसक्यो नि, काङ्ग्रेस एमाले मुसै भएको हो नि होइन, अझ भिजेको मुसा भन्छन्।
होइन, तर मलाई यहाँ एउटा लागेको हुन त अहिलेको टेन्डेन्सी र अहिलेको समयले धेरै चिज अल्गोरिदम सोसल मिडियाहरूले गरेको छ। त्यति गर्दा गर्दै पनि जो घन्टी र बालेनको ब्रान्डिङ छ नि, यो 5-6 सालतिरबाट जन्मेको काङ्ग्रेसको आजको दिनमा यो अवस्थासम्म पुग्दाखेरि जति बीपीको ब्रान्डिङ छ त्यसको त कैयौँ गुणा बढी यो ब्रान्डिङ घन्टी र बालेनको भयो। यो के चिजले घर घर मेरो जम्मा जिज्ञासा, त्यति सामान्य लेमेन जिज्ञासा यो।
हेर्नुहोस्, कुरा के छ भने नि, घन्टीको ब्रान्डिङ पहिले भइसकेको थियो। यसको लागि चाहिँ वैकल्पिक राजनीतिको उदय सँगसँगै जब रवि लामिछानेले 4 महिना अगाडि चाहिँ घन्टी चुनाव चिन्ह लिए, अब त्यो चुनाव चिन्ह के भयो भन्दाखेरि चाहिँ उनी लिन मानिरहेका थिएनन्, घन्टीको विकल्प खोज्दै थिए। त्यतिखेर चाहिँ सायद एक दुई दिन त्यसलाई उनले होल्ड पनि गरे, घन्टी चुनाव चिन्ह भयो। अब यो घन्टी चुनाव चिन्हलाई स्थापित पहिलो चुनावले नै गरिदियो। कसले गरिदियो भनेर भन्दाखेरि चाहिँ त्यतिखेर बालेन सिनमा छैनन् होइन, यो रवि लामिछानेले गरे।
हो,
रवि लामिछानेले कसरी गरे त भनेर भन्दाखेरि चाहिँ उनले डायस्पोरामा भएका नेपालीहरूलाई र युथहरूलाई चाहिँ आफ्नो चाहिँ मतलब टेलिभिजनको एङ्करिङ मार्फतबाट जोडे र उनी त्यसलाई लिएर अहिले संसारमा यसै गरी चलेको छ। अब क्रिकेट खेल्ने इमरान खानले वर्ल्ड कप जिताएको कारणले गर्दा क्रिकेटमा होइन पाकिस्तानमा भए।
पाकिस्तान
अब अहिले युक्रेन जुन युद्धमा फसिरहेको छ जेलेन्स्की, त्यो पनि त्यही कारणले भयो, ट्रम्प पनि त्यही कारणले भएको हो होइन। ट्रम्पको पनि कन्भेन्सनल चाहिँ पोलिटिक्सबाट पार्टी लिडरसिपमा जाने दिनहरू अब सिद्धिँदैछन्।
हो,
यो कुरा बुझ्नुपर्छ क्या, दुईवटा कुरा बुझ्नुपर्छ। अब अल्गोरिदम र चाहिँ के छ भने एआईको जुन चाहिँ युज भएर अब मान्छेको माइन्डलाई चाहिँ सेट गरिदिन्छ भनेर भन्छ नि, त्यो पनि त क्षमता चाहिन्छ नि।
हजुर,
त्यसको लागि
हो, त्यसलाई प्रम्प्ट गर्न जान्नु पर्यो।
त झन् नर्मलभन्दा माथिको क्षमता चाहिन्छ। त्यो काम म गर्न सक्दिनँ होइन। काङ्ग्रेसमा त्यही काम गर्न सक्छन् या अब एमालेमा ट्रेडिसनल फोर्स नै चाहिँ नेतृत्वमा थियो।
अब घन्टीको अघिल्लो पटक ब्रान्डिङ भयो तपाईँको कुरा, बालेनको कुरा।
अब घन्टीको ब्रान्डिङ छँदै थियो।
हजुर
अनि घन्टीको नेतालाई जुन ढङ्गले चाहिँ अब इस्युजहरू अगाडि आए नि र जुन ढङ्गले यातना दिइयो या प्रताडना गरियो, त्यो ल एन्ड अर्डरको नर्मल केसभन्दा माथि लिएर गइयो क्या।
हजुर हजुर,
अब के भइदियो भन्दाखेरि चाहिँ रवि लामिछाने पनि एक किसिमले एउटा ठाउँमा ब्रान्डिङ भए युवाहरूमा, उनले घन्टी एकदमै त्यसको चाहिँ बिम्ब भएर आयो।
हो।
काङ्ग्रेसको रुख हुन्छ भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घन्टी किन हुँदैन ल भन्नुहोस् न, त्यो त स्वाभाविकै थियो।
फेरि त्यो मान्छेको सेन्टिमेन्टसँग पनि अलिअलि जोडिन्छ है फेरि घन्टी।
अब धेरै कुराले जोडिन्छ घन्टी, घन्टीले धेरै धेरै छ।
हो हो, त्यो रणनीतिक छ। अब त्यसमा बालेन मिसेपछि यो तहको रुटमा बालेनको प्रभाव कसरी रह्यो?
अब त्यसमा त्यसले चाहिँ त्यसमा चाहिँ उनीहरूले के देखे भन्दाखेरि चाहिँ जेनजी आन्दोलन ताका त्यस बेलामा यो मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको लिडरसिपको हाइआर्कीको टप 5मै बस्ने दुई तिनजनाले चाहिँ बसेर उनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ रवि लामिछाने जसरी चाहिँ नक्खु जेलबाट निस्किएर चाहिँ बाहिर आए, त्यसले उनीहरूको 3-4% भोट चाहिँ घट्यो भनेर उनीहरूले एनालाइसिस गरेछन्।
हजुर हजुर हजुर, ए ओके,
सर्वे भएको रहेछ त्यतिखेर, बुझ्नुभयो। अब त्यसलाई चाहिँ के गरी त्यसलाई चाहिँ अब कुप गर्ने, त्यसको शोध भर्ना गर्नको लागि उनीहरू दिनरात केमा खटे भन्दा त्यो चाहिँ 12-14% माथि जान्छ भनेर उनीहरूले अनुमान के गरे भने बालेन ल्याउँदाखेरि है, यो स्वतन्त्र
बडो रणनीतिक र रिसर्च बेस छ है।
पार्टीको एकदम माथिल्लो लेभलको हायरार्कीमा बसेको नेतासँग मेरो यसै गरी 2-4 घन्टा कुरा हुँदाखेरि र अब हामीले त्यसलाई चाहिँ मिट गऱ्यौँ, हामी अब चाहिँ ट्रिगर गरौँ हाम्रो चाहिँ भनेर।
ओके ओके,
अनि उनीहरूलाई बालेन ल्याउनलाई एकदम जरुरी थियो,
अनिवार्य थियो।
अनिवार्य थियो, किनभने त्यो जेनजी आन्दोलनमा जसरी जेलबाट उनी मात्रै छुटेनन् रवि लामिछाने, उनको कारणले नेपालभरिका जेलहरूबाट चाहिँ कैदीहरू बाहिर निस्किए, जो आजसम्म पनि 2-4 हजार निस्किरहेकै छन्। हतियारहरू पनि केही चाहिँ हराए। त्यसले गर्दा रवि लामिछानेको इमेज डाउन भयो। तपाईँलाई त्योभन्दा अलिकति अगाडि म अझै यहाँ भनिदिइहालौँ, अब अरू काङ्ग्रेस एमालेलाई त यतापट्टि ध्यान पनि छैन। के भएको थियो भने एउटा नेसनल चाहिँ मुड बुझ्ने र नेसनल चाहिँ लिडरसिपको चाहिँ सर्वे जस्तो भएको थियो। त्यो सर्वेयरहरूले चाहिँ 47% चाहिँ मान्छेले नेपालमा प्रधानमन्त्रीमा चाहिँ यो बालेनलाई हेर्न चाहेका थिए, 47%।
47%।
त्यो भनेको 100मा 47 जना हो। अहिले 47-48% आएको छ नि भोट, तपाईँले ख्याल गर्नुभएको छ होइन।
हो हो,
त्यो सर्वे गर्ने मान्छे र त्यसका चाहिँ अभियन्ताहरूले अहिले सुन्दैछन् भने उनीहरूले यो कुरा मलाई त्यतिखेर यताउता नभन्नु होला भनेर भन्नुपर्ने ठाउँमा भनेका थिए। र दोस्रोमा फेरि हेर्नु होला, दोस्रोमा यो राष्ट्र यो नेसनको मुड चाहिँ प्रधानमन्त्री चाहिँ कसलाई हेर्न चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ रवि लामिछानेको थियो नि।
ए कति पर्सेन्ट थियो त्यो चाहिँ?
त्यो झन्डै चाहिँ 22-25% थियो, आधी थियो। तेस्रोमा गगन थापाको थियो नि फेरि, हेर्नुहोस् है त, त्यो पनि 2 डिजिटमै थियो,
ए 20 को वरिपरि रहेछ त्यो।
थिएन त्यति पनि थिएन, त्यति चाहिँ थिएन, अलिक तलै थियो।
ए हजुर,
अब त्यसमा म इन्भल्भ भएको होइन, तर त्यो सिरियस मानिसहरूले यसै गरी टेबलमा चाहिँ आफ्ना चाहिँ सर्वे फिजाएर छलफल गरेर अगाडि बढेका थिए। अब तपाईँ भन्नु, नेसनको मुड चाहिँ होइन बालेन प्रधानमन्त्री बनाउने छ, बालेन हुँदैन भने को हुन्छ त भन्दा रवि लामिछाने छ होइन,
बालेन प्रधानमन्त्री बनाउने छ, ऊ पनि भएनन् भने गगन भन्ने छ।
ऊ पनि भएनन् भने धेरै तलबाट भए पनि गगनै छ। जस्तो अहिले चाहिँ पहिलो पार्टी बन्नेसँग होइन, म तपाईँलाई यो अब यति भनेर त्यो सर्वे र त्यो मेरो नेसनको मुड र मेरो आफ्नो
म त्यहाँ आउँछु दाइ, जस्तै बालेनको जरोसम्म किन पुग्यो, के कारणले भन्ने मेरो प्रश्न हो कि त्यो चाहिँ खास एक्ज्याक्टली प्रश्न चाहिँ त्यो छ नि।
एक्ज्याक्टली मैले एन्सर के दिइरहेछु भने त्यो सर्वेको रिपोर्ट चाहिँ उनीहरूले हेरेका थिए होइन, र उनीहरूलाई त्यो रविसँग बालेन जोड्नै पर्ने थियो।
ए ओके, बालेन त्यसरी फैलियो किन जरा जरामा भन्ने मेरो प्रश्न हो कि।
अब यस्तो छ नि तपाईँलाई राजधानीमा नि, राजधानी अब दार्चुलाबाट पनि टाढा रहेन, न यहाँ राणा शासन छ न यहाँ चाहिँ राजाको शासन छ।
हो
यो लोकतान्त्रिक गणतान्त्रिक शासनमा के भएको छ भने हरेकको हात हातमा चाहिँ मोबाइल छ होइन, मोबाइल छ। एकातिर युवाहरूको फ्रस्ट्रेसन छ आफ्नो देशप्रति, आफूप्रति पनि फेरि होइन, मैले भन्ने गरेको छु उनीहरूको जेब, जीवन र जवानी यो देशमा बर्बाद भइरहेको छ। एक्सपोजर इन्टरनेसनल छ, कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कोही युरोप छ होइन।
हो
अब बालेनले के गरेको छन्, बालेनलाई चाहिँ किन यो बेनिफिट भयो, किन बालेन नै भयो, किन चिरीबाबु भएनन् भन्दा बालेन काठमाडौँको मेयर भए होइन। किन तपाईँले यो कुरा भन्न सक्नुहुन्छ नि, किन चाहिँ हर्क साम्पाङ भयो होइन, किन भन्नु? किनभने यिनीहरूले स्थानीय निकायमा गरेको काम कम चर्चा धेरै पायो।
बस
राजधानीको चर्चा यसै पनि धेरै हुन्छ र तपाईँलाई चाहिँ संसारको चाहिँ मिडियाले पनि, लोकल मिडियाले पनि र रिजनल लेभलमा कानेखुसीबाट पनि होइन, त्यो व्हिस्परिङ चाहिँ क्याम्पेन भन्छ नि, काठमाडौँ एकदम सफा छ, काठमाडौँको फुटपाथहरू बनेका छन्, काठमाडौँमा चाहिँ यो चाहिँ कल्चरल चाहिँ रिसरेक्सनको चाहिँ एउटा स्टेजमा छ चाहिँ होइन। बस स्ट्यान्डमा बस्ने तपाईँ मान्छेले चर्चा के को गर्छ, अनि काठमाडौँका स्कुलहरूमा र चाहिँ हस्पिटलहरूमा तलको बस्ने जुन चाहिँ नियम छ 10% 15% कतिले चाहिँ फ्रीमा इन्ट्री पाउने, त्यो दसौँ बिसौँ हजार मान्छेहरू यहाँकोले मात्रै इन्ट्री पाएनन्, काठमाडौँमा आएर काम गर्नेहरूको चाहिँ अब हेर्नुहोस् न, यहाँ प्याराडक्स हेर्नुहोस्, तपाईँलाई एउटा इक्जाम्पल दिएर यसलाई भन्नु किन बालेन चाहिँ हिट भयो भनेर। तपाईँ हामी फुटपाथ हिँड्दाखेरि हामी बालेनलाई चाहिँ मेयरको रूपमा हामी यो काम, यो मान्छेले ठिक काम गरेको छ भन्छौँ। बस स्ट्यान्डमा बस कुर्नेहरूले चाहिँ त्यहाँ दुईवटा कुरा देख्छ, नेपाली संस्कृति झल्किने चाहिँ त्यो बस चाहिँ कुर्ने ठाउँ पनि देख्छ र पानी पर्दाखेरि ओत लाग्ने ठाउँ पनि देख्छ, घाम हुँदा पनि देख्छ।
हो
मान्छेको जीवनलाई सहज गर्नको लागि चाहिँ उसले चाहिँ बडो देखेको छ।
ससाना कुरा।
काठमाडौँको कुरूपतालाई अलिकति ठिक पार्नको लागि उसले बुलडोजर चाहिँ अभियान पनि चलाए होइन। सरकारी जमिनमा कब्जा गरिरहेकोहरूलाई चाहिँ उसले तोडे। त्यो मात्रै होइन, तपाईँ हामीले याद गर्दाखेरि एभरेस्ट होटललाई चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यतिखेरको त्यो एभरेस्ट होटलवालाले चाहिँ के थियो भन्दाखेरि चाहिँ स्विमिङ पुल बाहिर बनाएको थियो, त्यो दिवाल तोडेर सार्न खोज्दाखेरि त्यो सार्न सकेको थिएन। उसले अल्फा बिटाको बिल्डिङ तोड्यो यहाँ होइन। कैयन ठाउँहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ ओपन स्पेसहरू सिर्जना भयो, जाम भइरहेको धोबी खोलालाई चाहिँ ओपन गर्यो। तपाईँ घर घरमा के मेसेज पुगिरहेको छ भन्दाखेरि चाहिँ अब मेरो घरभित्र पानी पुग्दैन, अब म घरबाट हिँड्दा फुटपाथमा हिँड्न पाउँछु। काठमाडौँको ग्रिनेरीलाई अलिकति चाहिँ फिटफाट गरेको छ। यो कुरा अरूले के गरेका छैनन्, भक्तपुरले पनि गरेको छ। चिरीबाबु महर्जनले योभन्दा पनि राम्रो गरेको क्लेम गर्न सकिन्छ, तर राजधानी राजधानी हो।
हो
राजधानीको कुरा यहाँ कसले देख्छ, कसले यसलाई चाहिँ चर्चामा ल्याउँछ भने यहाँ बस्ने चाहिँ 30, 20, 25वटा एम्बेसडरहरूले पनि गर्छन्। राजधानीमा काम लिएर आउने चाहिँ 74, 75 जिल्लाका, अझ अहिले त 77 जिल्ला हो, ती मानिसहरू पनि सुप्रिम कोर्टमा आउनेले पनि, अस्पतालमा आउनेले पनि, यो केन्द्र हो।
केन्द्र हो नि त होइन,
तिनीहरूले के मेसेज दिएर गयो भने उहाँ हाम्रो एकजना प्रोफेसर कृष्ण खनाल हुनुहुन्थ्यो कि, मतलब हुनुहुन्छ अहिले पनि, उहाँले मलाई, उहाँ कालापानी मतलब यो टिङ्कर सिङ्कर आफ्नै तालले एक्लै कता कता घुम्दै हुनुहुन्थ्यो र मलाई प्रायः फोन गरिरहनुहुन्थ्यो।
त्यस्तो भएको छ। हो
उहाँले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ होइन यतातिर त बालेन छ भन्नुभयो,
ए
त्यतातिर बालेन छ भन्नुभयो। अनि म पनि चाहिँ उहाँले फोनमा भनिरहनुहुन्थ्यो अहिले चुनाव हो भने बालेनले स्विप गर्छ भन्नुहुन्थ्यो है, नभन्दै त्यही भयो होइन।
नभन्दै भयो।
अनि अर्को कुरा के हो भने म एकपल्ट चाहिँ म अलिक ट्राभल चाहिँ गरिरहन्छु कि देशभित्रै गरिरहन्छु। केही अगाडि म मलेसिया गएको थिएँ। मलेसियामा चाहिँ तपाईँले चाहिँ अन्दाजी पनि नेपालीमा कुरा गर्नुभयो भने सेक्युरिटी गार्डहरू नेपाली नै छन् है। अनि मलाई त्यो म जुन होटलमा बसेको थिएँ बाहिर निस्किँदै थिएँ, त्यो होटलको सेक्युरिटी गार्डले चाहिँ दुईजनाले मलाई नेपालीमा के भने, उनले म र मेरो वाइफ कुरा गर्दा गर्दै तपाईँहरू यो मेरो वाइफले सुनको सिक्री लगाएको थियो, मैले घडी सडी लगाएको थिएँ। त्यो मलेसिया क्वालालम्पुरमा त त्यो मोटरसाइकलमा सुइँ आउने तान्ने लिएर स्न्याच गर्ने त्यो व्यापक रहेछ।
ए
यो चाहिँ होटलमै छोडेर जानु, लाएर चाहिँ नजानु है यस्तो कुरा भनेर भन्नु नभन्दै चाहिँ अनि म त्यो भनेर सुनेर गएँ। हाम्रै अगाडि एउटा महिलाको चाहिँ जोडको आवाज आयो, एउटा मोटरसाइकल रोको स्न्याच गरेर त्यसले चाहिँ त्यो चाहिँ लिएर गयो, आफ्नै त्यो होटलकै अगाडि पनि देखियो।
अगाडि।
म फर्केर आएँ, फर्केर आएपछि उसले चाहिँ मलाई कता कता यही अब तपाईँहरूकै सहयोगले होला, तपाईँलाई त देखिरहेको त्यो युट्युबमा भनेर भन्नु, हो म कहिलेकाहीँ देखा पर्छु भनेर भने। एकपल्ट हामी बस्ने ठाउँमा जानुहोस्, हिँड्नुहोस् न भनौँ होइन। अनि हजारौँको सङ्ख्यामा नेपालीहरू एकै ठाउँमा बस्दा रहेछन् होइन, सेक्युरिटी गार्ड त्यहाँ काम गर्नेहरू होइन।
ए
त्यो 500-700 500-700को झुन्डमा ठुल्ठुलो चाहिँ बनाएर तपाईँले चाहिँ एक घन्टाको वाकमा हजारौँलाई भेट्न सक्नुहुन्छ त्यहाँ।
ए
त्यहाँ मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ मेन स्ट्रिम पार्टीको विरुद्धमा आक्रोश, निराशा।
ओहो,
तपाईँले 200लाई भेट्दाखेरि चाहिँ दुईजना पनि के थियो भने काङ्ग्रेस, एमाले र माओवादीको पक्षमा देखिँदैन थियो, गाली गर्ने भयङ्कर देशै देश होइन।
रासोभाइ भन्थे, घन्टी भनिरहेको थियो कि के
त्यतिखेर बालेन र यिनीहरूको चाहिँ ऊ भइसकेको थिएन, तर त्यतिखेर पनि रवि लामिछाने भन्थे त्यो थियो।
थिएन थियो उनीहरू, त्यो क्रेज थियो।
रवि लामिछानेलाई कामै गर्न दिएन, अनेक झन्झट लगाइरहेछन् भन्ने खालको चाहिँ
भनेपछि तपाईँको निचोड चाहिँ यो रविलाई दिएको एक हिसाबको यातना, त्यसपछि बालेनले गरिराखेको काम, उनका प्रति जेनजीको भरोसा, एउटा सर्वे रिपोर्टको आधारमा रणनीतिक रूपमा यिनीहरूले चालेको चाल।
त्यतिखेर अनि त्यसलाई म अलिकति तपाईँलाई फेरि भनिदिइहालेँ।
ओके,
त्यतिखेर नयाँप्रतिको आकर्षण भन्दा पनि म जुन बेला गएँ पुरानाप्रतिको वितृष्णाको लेभल चाहिँ टाइम बम जस्तो थियो, यिनीहरू टाइम बम जस्तो थियो।
टाइम बम
यिनीहरूको विरुद्ध चाहिँ त्यहाँ भोट हाल्न जानु पऱ्यो भने हामी त्यहाँ छुट्टी लिएर कमाउन छोडेर, मैले सोधेँ तपाईँहरू घरमा कति पैसा पठाउनुहुन्छ नेपाली भनेर सोद्धाखेरि अधिकांशले 50 देखि 60 हजार रुपियाँ हाम्रो बचत हुन्छ महिनाको भने। त्यो राम्रो पैसा हो, त्यति पैसा यहाँ कसैले कमाउँदैन त्यो काम गरेर है। मैले खालि तपाईँलाई एक्जाम्पल के दिएको भने यो एक दिनको कुरा होइन, यो एक दिनको कुरा होइन, यो बिस्तारै बिस्तारै। अनि म एक दिन चितवनबाट काठमाडौँ आउने थिएँ, बाटो एकदम खराब, अहिले पनि त्यस्तै छ। अनि एउटा यो सीतापाइला निस्किने बाटो रहेछ, त्यो बाटोबाट निस्केको त्यहाँ मुखेमा चाहिँ त्यहाँ फसिन्छ क्या, मुखेमा चाहिँ सीतापाइला निस्किने त्यो मुखेमा के त्यहाँनिर चाहिँ कहाँनिर हो त्यो फसियो।
हो त नागार्जुनमा।
म फसेको बल्ल बल्ल गाडी निस्क्यो र अनि अगाडि टेम्पोहरू 10-20 वटा टेम्पोहरू लागेको थियो, सबै टेम्पोमा मैले बालेनको फोटो देखेँ, सबै टेम्पोमा। त्यो कुरो गड्डा चौकीमा देखेको थिएँ मैले। उहाँ गड्डा चौकीमा के थियो भने बसहरू जुन चाहिँ त्यहाँबाट डडेलधुरा, त्यहाँ दार्चुला, बैतडी जान्छन् नि, या इन्डिया त्यहाँबाट थुप्रै बसहरू छुट्छ, लखनऊ छुट्छ, दिल्ली छुट्छ, तपाईँलाई बनारस छुट्छ, ती बसहरूमा बालेनको फोटो थियो। अब हेर्नु, नेसनको मुड थाहा पाउनुको लागि नि पार्टी सङ्गठनको तपाईँ चाहिँ अब फेरि अब तपाईँलाई अर्को म एउटा चाहिँ कन्ट्राडिक्सनहरू देखाइदिन्छु। यो चुनावमा म पूर्वतिर
त्यसमा आउँछु फेरि। खास गरी त अहिले रणनीतिक रूपमा तपाईँले त मैसँगको इन्टरभ्यूमा त्यो राम्रो हो तर त्यो जोखिम नलिए हुन्थ्यो बालेनले भन्ने सुझाव थियो, उम्मेदवार उनी बन्दैछन् भनेर त हामीले डिस्क्लोज गरेका थियौँ।
थियो मैले बालेन पनि ओली पनि दुवै चाहिँ संसदमा आएको म हेर्न चाहन्छु भनेको थिएँ, किनभने नेसनल पार्टीको नेता पनि नआउँदाखेरि
अब हो, अब बाल हो, अब ओलीलाई नै त्यहीँ मात्रै सीमित गरिदिने पनि अर्को रणनीति देखियो। त्यो पनि ओली पटक पटकको प्रधानमन्त्रीसँग भिड्नु आफैमा एउटा ब्रान्डिङको काम त्यसले पनि गर्यो। उनीहरूको त सभामा कहीँ जान सक्ने ठाउँै बनाइदिएनन् नि त, होइन?
अनि ओली त आफ्नै ठाउँमा पनि चाहिँ
उनी मात्र होइन, सबै फोर्सै ती लाग्यो।
सब लाग्यो थियो।
ओके, अब यो चाहिँ एउटा सर्वे ब्याकग्राउन्ड, मानिसहरूको मुड यति हामीले थाहा पाइसके पछाडि यो परिणामलाई
त्यो चाहिँ
त्यही पनि अझै स्वाभाविक ठान्न नसक्ने अवस्था, किनकि हाम्रो निर्वाचन प्रणाली आदि लगायतलाई पनि जो भनिन्थ्यो र एउटा न्यु बनाइएको थियो भन्ने पुष्टि गर्यो नि त यसले त, होइन? त्यसले त कुनै अर्थ राख्दो रहन्छ हेर्नु, त्यो त असत्य साबित भयो,
राख्थ्यो होइन। यो त के छ भने मान्छेहरूको सबै भाष्यहरू नि, चुनाव हुन सक्दैन, चुनाव सर्छ, यी सबै कुराहरू त थियो नि होइन।
बहुमत आउँदैन एउटाको।
बहुमत यो संविधानमा मार्फत कसैको बहुमत आउँदैन, यो पनि बडो रोमाञ्चक छ। काङ्ग्रेसको जसरी काङ्ग्रेसका उपल्लो तहका केही नेताहरूसँग बसेर एक दिन मैले चाहिँ यही चाहिँ संविधानबाट चाहिँ सजिलै बहुमत कसरी आउँछ, तर 40 देखि 43% भोट ल्याउनुपर्छ भनेर अलिकति चाहिँ गणितीय हिसाबहरू चाहिँ मैले सामान्य, त्यस्तो धेरै डिप होइन, गरेको थिएँ 1.5 वर्ष अगाडि। र मैले भनेको पनि छु कैयन इन्टरभ्यूमा, बाबा यही संविधानबाट यहीबाट पनि यो त आँटै नहुनेहरूले बहुमत आउँदैन भन्ने हो भनेर भनेको थिएँ। एनिवे अब यो कुरा
अब चाहिँ यो परिणाम पछाडि खास गरी एउटा अपेक्षाको कुरा गरौँ र दुईटा पार्टीको मसँग करिब अब 22-25 मिनट मात्रै छ, त्यसकारण दुईटा चिज अब ठ्याक्कै हामी त्यसमै सेपरेटली कुरा गर्न खोजेको।
एकदम
अब यो बालेनको सरकारको जो बहुप्रतीक्षा सुरु छ, त्यो बहुप्रतीक्षा यो जो भोट आयो, जो मत क्रान्ति जस्तो देखियो नि, यसले कति थिचिदिने खतरा छ, यसलाई उनीहरूले कति परिणाममा बदल्छन्, के देख्नुहुन्छ तपाईँ?
अब थ्योरिटिकली भन्दा है, थ्योरिटिकली जसले पार्टी चलाउनु पर्दैन नि त्यसले राज्यको नेतृत्व गर्यो भने त्यसले डेलिभरी राम्रो गर्छ। एक्जाम्पल कृष्णप्रसाद भट्टराईको चाहिँ पहिलो कार्यकाल होइन, एक्जाम्पल इन्डियाको मनमोहन सिंह। मनमोहन सिंहलाई कहिले पनि पार्टीको चिन्ता भएन, पार्टी चाहिँ राहुल गान्धी परिवारले चाहिँ चलायो र उनले इन्डियालाई चाहिँ ट्रान्सफर्मेसन गरे। अहिले चाहिँ तपाईँलाई चाहिँ बालेन चाहिँ ठिक त्यही पोजिसनमा छ, उनलाई राष्ट्र स्वतन्त्र पार्टीको धेरै चिन्ता छैन, उनी त्यहाँ चाहिँ घन्टी बजाउँदै त चुनाव क्याम्पेनमा हिँडे, तर त्यो घन्टीको 100% स्वामित्व उनीसँग देखिँदैन, त्यो रविसँगै देखिन्छ, त्यो पार्टी पनि रविसँगै देखिन्छ।
बालेन हो।
तर उनी चाहिँ प्राइम मिनिस्टर भएका छन्, उनलाई के छ भने पार्टीबाट आउने दबाब, पार्टीका चाहिँ नीतिगिटीहरू, त्यो पार्टीलाई गर्नुपर्ने चाहिँ सेवा, पार्टी कार्यकर्ताहरूलाई बनाउनुपर्ने चित्तबाट उनी माथि उठेर डेलिभरी गर्न सक्ने ठाउँमा छन्। फेरि डेलिभरी गरेको ट्र्याक रेकर्ड चाहिँ उनको छ। त्यसै कारणले यस्तो सरकार जुन सरकारलाई चाहिँ पार्टीको पनि र राज्यको पनि जिम्मेवारी लिएको छ भने, जस्तो अब त्यो ट्र्यापमा त्यो एक किसिमको सजिलो पनि हुन्छ। त्यो के को लागि सजिलो हुन्छ भनेर भन्दाखेरि चाहिँ सत्तामा टाँसिरहनको लागि सजिलो हुन्छ, सत्तामा चिप्किरहनको लागि चाहिँ पार्टी सत्ता भइसकेपछि राज्य सत्ता त्योभन्दा बलियो हुन्छ हेर्नुहोस्। तर त्योबाट मुक्त भएर जसले चाहिँ राज्य सत्ताको मात्रै चाहिँ इन्जोय गर्छ र डेलिभरी गर्न खोज्छ त्यसले मार्भलस डेलिभरी गर्छ। अहिलेको बालेनलाई त्यो बेनिफिट छ। अहिले चाहिँ पार्टी चलाउने रवि लामिछानेको एन्ड कम्पनीले होइन सरकार चलाउने यसले, यो दुईटाको बिचमा चाहिँ हाइएस्ट लेभलको समझदारी भयो भने र यो इतिहासमा नेपालमा कहिले पनि नभएको 5 वर्षको जुन शासनकाल छ, 5 वर्ष चलेको छैन, चल्नै सक्दैन भनेर 15 सालदेखि होइन, त्यो चाहिँ राणाकालदेखिकै चाहिँ यतातिर चाहिँ भनौँ न
आधुनिक नेपालदेखिकै कुरा गरौँ, खास गरी 7 पछाडिको कुरा गरौँ
7 पछाडिको चाहिँ स्थितिमा त झन् देखिएकै छैन।
अथवा जसरी यो सिस्टममा बहुमत आउँदैन भनिन्थ्यो त्यसै गरी बहुमत आयो र जसरी 5 वर्ष चल्दैन भनिन्छ यसले 5 वर्षसम्म त चलाउला।
5 वर्ष चल्छ, चलाउनुपर्छ।
तर एउटा विषय चाहिँ शङ्काको, खास गरी सरकार चलाउने प्रधानमन्त्रीले कि पार्टीले भन्ने कुराको हामीसँग ठुलो कन्ट्राडिक्सन विगतदेखि छ। त्यो 16 छोडौँ, त्यति बेला चाहिँ महेन्द्र र बीपी बीचको व्यक्तित्वको टकराव बाहेक 48, 56 या 74 यी त अपवाद छन्। कसको व्यक्तित्व हाबी हुने, पार्टीले चलाउने कि प्रधानमन्त्रीले चलाउने, टसल त त्यहीँ छ नि। यसपटक अब के हो?
अब यस्तो छ कि अहिलेको मिडिया र अहिलेको जुन ढङ्गको चाहिँ सोसियल मिडिया र अहिलेको जुन ढङ्गको चाहिँ एक्सपोजर नेपालले पाएको छ, यसमा अब चाहिँ भन्न चाहिँ सबैले यो पार्लियामेन्ट्री सिस्टम भन्छन् होइन, यो सिस्टम नै छैन। अब यो सिस्टम छैन।
ए
नेपालको चुनावी चाहिँ जुन चाहिँ अभियान छ, चुनावी अभियान र मानिसको जुन सोच छ नि, यो प्रेसिडेन्सियल सिस्टममा गइसक्यो, यो गइसक्यो।
ए
प्रेसिडेन्सियल सिस्टममा जाँदाखेरि नै के हुन्छ भन्दा पार्टीको धेरै ठुलो रोल चाहिँ 12 महिना 12 काल हुँदैन। पहिला कुरा। आज अहिले यतिखेर बिना पार्टी जस्तै पनि चाहिँ प्रधानमन्त्री भयो नि, बिना पार्टी जस्तै 3 महिना आग पार्टी बिल्डिङको लागि उनले एक दिन पनि खर्च गरेको छैन।
हो, संवैधानिक थिएन तर यो घोषित रूपमा प्रत्यक्ष निर्वाचित प्रणालीमै गयो।
अब जानु पनि त्यसैमा पर्छ। अब जानु किनभने यो नक्कली किसिमको आवरणमा बस्नु हुँदैन कुनै पनि। अब जाने पनि यो संविधान संशोधनको उनीहरूको एजेन्डा छ, प्रमुख एजेन्डामध्ये एउटा छ। अब यो देशलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कम्युनिस्ट भन्ने घनघोर पुँजीपति भएर बस्ने, अब जनताले चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारिणी खोजिसक्यो, अब यो काम र काजको चाहिँ यो चाहिँ के छ भने 2 तह 3 तहको खोज्ने। अब जे नेपाली जनताले जस्तो किसिमको चाहिँ खोजेका छन्, जसरी यो देशलाई चाहिँ बनाउन चाहन्छन्, अब यो थोरै अल्पतन्त्रले डराएर बस्ने बेला होइन। यो मुलुकको चाहिँ सिफ्ट गर्ने बेला के हो भन्दाखेरि चाहिँ मुख्यमन्त्री पनि डाइरेक्ट छान्ने, प्रत्यक्ष निर्वाचित, र कार्यकारिणी प्रमुख पनि सेन्टरमा प्रत्यक्ष निर्वाचित छान्ने। यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ नेपालमा डेभलपमेन्टलाई रोक्ने सबभन्दा ठुलो जड भनेको चाहिँ को हो भनेर भन्दाखेरि चाहिँ यो जसरी चाहिँ भगवान र चाहिँ भक्तको बिचमा पुजारी छन् नि, त्यसै गरी यो चाहिँ पार्टीका चाहिँ यी चाहिँ कहिल्यै चाहिँ के छ भने नहट्ने, सधैँभरि जनता र चाहिँ नेताको बिचमा चाहिँ बिचौलिया बनेर बस्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यो निकायलाई चाहिँ डिलिटै गरिदिनुपर्छ। अगर भगवान छन् भने भक्तको डाइरेक्ट हुनु पर्यो त्यहाँ समर्पण, होइन? त्यस्तै अगर यहाँ नेता हुने हो भने डाइरेक्ट जनतासँग चाहिँ भोट माग्न जानु पर्यो। यसपालि यो डाइरेक्टै महत्त्व, यसपालिको युवाले यो देखाएका छन्, यो हामीले यसलाई रोक्न खोज्यौँ भने र भोलि फेरि हामी त्यही साइकलमा, त्यही भिसियस सर्कल, त्यही ट्र्यापमा गयौँ भने मुलुकमा अर्को आगो लाग्छ, त्यो अर्को आक्रोश हुन्छ।
ए
यसपालिको युवा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने upper middle class, middle class, lower class, below poverty सबै युवाहरूको, जेन्जीको मात्रै होइन, भोट हाल्ने उमेरदेखि लिएर झन्डै झन्डै 35-38 वर्षसम्मको युवाहरूले चाहिँ प्रत्यक्ष निर्वाचित जस्तो उनीहरूले चाहिँ युवालाई प्रधानमन्त्रीमा भोट हाले। 65% चाहिँ यो देशको जनसङ्ख्या युवा छ। तिनीहरूलाई माइनस गरेर मैले होइन तिमीहरूको यो चाहनालाई चाहिँ म संवैधानिक रूपले रोक्छु भन्दाखेरि जसरी चाहिँ असंवैधानिक किसिमले चाहिँ सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउनु पर्यो नि, त्यो दिन आउँछ। यसपालिको युवाले जात हेरेनन्, धर्म हेरेनन्, क्षेत्र हेरेनन्, पार्टी हेरेनन्, के हेरे भनेर भन्दाखेरि चाहिँ एउटा फिगर हेरेर त्यसको चुनाव चिन्ह यसलाई भोट दिँदाखेरि यो चाहिँ राष्ट्रपतीय चाहिँ प्रणालीमा पनि जान्छ, संविधान पनि संशोधन हुन्छ र यो चाहिँ यो बिचौलिया पद्धतिको चाहिँ यो संसदीय व्यवस्था आज बेलायतमै यसको बारेमा डिबेट छ नि, होइन?
एउटा पपुलर फिगरहरू जम्मा मास
आज साउथ एसिया किन गरिब छ भन्नुहोस् त?
भनेपछि क्याडर बेस पार्टीको त दशा सुरु भयो अब। त्यो काङ्ग्रेस पनि करिब करिब क्याडर बेसै छ हेर्नु क्रियाशीलताको नाममा।
होइन, यो जजमान हुने र यो पुरोहित बोलाउने काम छोड्नुपर्छ।
अब यो बन्द भयो।
यो होइन, यो त यो चुनावले बन्द गरेन र
यो घटनामा मात्रै सीमित हुन्छ कि यो अब यसले जग बसाउँछ त प्रश्न यो।
यो चुनावले हामीले एकजनालाई देख्यौँ कि यसले नेपाल परिवर्तन गर्छ भनेर, होइन? त्यसको माध्यम चाहिँ घन्टी भयो होला या राष्ट्र स्वतन्त्र पार्टी हो, त डिलिट गर्नुहोस् त एकपल्ट उसलाई। अब उसले राम्रो गरेन भने 5 वर्षपछि उफालिन्छ। त अगर त्यो मुडमा नेसन गएको छ भने त्यो व्यवस्था किन नल्याउने? त्यो युवा चाहन्छन् भने के बुढाहरूले देश बनाउने हो अहिले पनि? अगर नेसनको मुड त्यही छ नि, म अहिले मोरङको 6 जनालाई, 6 जना छन् नि चुनाव जितेर आएका, 6 जनालाई चिन्दिनँ। तपाईँले मलाई राजनीतिक विश्लेषक भनेर बोलाउनुहुन्छ, मलाई लाज लाग्छ। मैले नचिन्ने जमात चाहिँ 100 चाहिँ अहिले 82 जना चुनिएर आएका छन्,
40वटा जितलाई त क्लिन स्विप।
होइन? अनि हामी अनि राजनीति कहाँ गएको छ र हामी के कुरा रोक्न खोज्दैछौँ त? के कुन मुडलाई चाहिँ हामी त्यो हिन्दी फिल्ममा भिलेन हुन्छ नि, अहिलेको चाहिँ हिजोको ट्रेडिसनल चाहिँ जुन सोच थिङ्किङ छ त्यो सबै के छ भने हिन्दी फिल्मको चाहिँ भिलेन छ जो लास्टमा चाहिँ जेल जान्छ नि हतकडी लगाएर, त्यो करिब करिब त्यही किसिमको हुन्छ।
अब त्यसमा तपाईँको सार चाहिँ पार्टीले सरकार कन्ट्रोल गर्नेतिर लाग्यो भने बिग्रियो, त्यसलाई तपाईँ लिबर्टी एकदम फ्रिडम छोड।
त्यसै जनताले त्यो सबै कुरा जनतालाई दिनुपर्छ, डाइरेक्ट जनतालाई।
अब
जनता 5 वर्ष काम गर्नको लागि उसलाई समय दिउँ।
होइन भन्न त यो एउटा संसदीय प्रणाली भनिएकोले हाम्रो संविधानले त अब प्रधानमन्त्री नियुक्ति गर्दा पनि त संसदीय दलको नेता चिन्छ नि त फेरि, होइन व्यक्ति त चिन्दैन।
हेर्नुहोस्, जे बनाउने हो प्योर बनाऊ, यो खच्चड संसदीय व्यवस्था चाहिँ छोडिदिने हो।
अब छोडौँ।
यसबाट तपाईँलाई थाहा छ खच्चड कसरी उत्पादन हुन्छ? यो त्यस्तै संसदीय व्यवस्था हो, यसलाई छोडिदिउँ डाइरेक्ट। किनभने जे जनताले चाहेका छन् त्यही गर्ने हो नि। जनताले एकातिर युवाहरूले एक चिज चाहेका छन्, हामी देश बनाउँछौँ, यही देशमा बस्छौँ भनेर भनिरहेका छन् भने कङ्ग्रेसले पनि त्यही बाटो लिनुपर्छ संविधान संशोधनमा। एमाले त्यो बाटो लिएकै हो, माओवादीको त्यो चाहिँ एजेन्डै थियो।
ओके, अब काङ्ग्रेस त्यसमा पुग्नुपर्छ। यहाँ प्रश्न चाहिँ के रह्यो भन्दा अब ससाना कामहरू त्यस्ता के छन्, किनकि यो घुमफेरी फेरि राजनीति हो, तर भोट आएको देख्दा त कस्तो लाग्यो भने प्रश्नरहित हुन्छ नि। हुन त धर्म पनि अहिले अलिअलि प्रश्नरहित सुरु भएको छ, तर मोरलेस त्यहाँनिर प्रश्नरहित हुन्छ त्यो धर्म। त्यो त फेत हो, विश्वास हो नि, होइन?
यो त कस्तो विश्वास हो भने हेर्नुहोस्,
यस्तो ड्याङ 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 भोट हालिदियो हेर्नु, पोलिटिक्समा प्रश्नरहित त्यो धर्म जस्तो गरी। अब त्यो विश्वासलाई विश्वासमै कायम राख्नका लागि बालेनको सरकारले गर्ने ससाना कामहरू तपाईँले चेकलिस्ट दिनु पर्यो भने के के हो त?
म त तिनवटा दिन्छु जहिले पनि।
ओके
यो काङ्ग्रेसलाई पनि दिएको हो, काङ्ग्रेसले लिनै चाहँदैन केही पनि। काङ्ग्रेस पार्टीमा विचार मन्थन छलफल बहस भन्ने कुरा यताको चाहिँ एक डेढ दशकले बन्द भएको थियो होइन। अलिअलि काङ्ग्रेसको धुङधुङ्गी हुँदाखेरि काङ्ग्रेसलाई पनि दिएको। हेर्नुहोस्, कुनै पनि सरकारले अहिले तत्काल नेपाल जस्तो देशमा म तिनवटा भनिदिन्छु।
ओके, तिनटामा भनिदिनुहोस्।
पहिलो कुरा, सरकारी संयन्त्रबाट दिइने सेवा, ती सेवा दिन बसेका हुन् नि, चाहे मालपोत कार्यालय होस्, चाहे कर कार्यालय होस्, चाहे भन्सार कार्यालय होस्, चाहे चाहिँ सरकारले दिने चाहिँ अस्पतालबाट दिने सेवा होस् या सरकारी स्कुलबाट दिने सेवा होस्, किनभने त्यसमा जनताको ट्याक्सको पैसाबाट त्यो चलिरहेको छ भने त्यो सबभन्दा पहिला त्यसलाई चाहिँ रिफर्म, ऱ्याडिकल रिफर्म गर्नु पर्यो एकदमै।
हो, रिफर्म।
किनभने त्यसमा एक पैसा पनि लाग्दैन। त्यो खालि चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई त्यो रिफर्म गर्न पैसा लाग्दैन। पहिलो कुरा सरकारले जस्तो हिँड्नको लागि फुटपाथ बनाउँदाखेरि बालेन चाहिँ नेता भयो भने सरकारबाट दिइरहेका सेवाहरू चाहिँ सरकारबाट दिने सेवाहरूले आम मानिसहरूलाई यस्तो राहत दिन्छ नि, अहिले आम मानिसहरूलाई खुट्टा काम्छ सरकारबाट सेवा लिनुको लागि।
ओके, एउटा त्यो। ओके
सरकारी कार्यालय जानु पर्यो भने चाहिँ त्यहाँ कति घुस खुवाउनु पर्ने हो, तपाईँलाई सेल्फ रेस्पेक्ट कति गुमाउनु पर्ने हो, कतिवटा भोलि हुनुपर्ने हो, त्यो स्थितिमा चाहिँ नेपालीहरूको त्यो सरकारले दिइरहेको सेवाहरूलाई ऱ्याडिकल रिफर्म गर र जनतासँग कनेक्ट गर, त्यसलाई चाहिँ IT base बनाऊ।
ओके, ऱ्याडिकल्ली रिफर्म गर त्यसलाई। एक। ओके, एक। ओके, दोस्रो
एक। दोस्रो, सरकारले व्यापक पैसा खर्च गरेर पनि रिटर्न नआइरहेका कैयन चाहिँ योजनाहरू छन्, ती योजनाहरू कसलाई कसलाई चाहिँ स्क्रैप गर्ने हो होइन। त्यो नेताको नाममा, व्यक्तिको नाममा अनेक अनुष्ठानहरू चलेका छन्, अनेक योजनाहरू चलेका छन्। त्यो अगर उत्पादनशील क्षेत्रको लागि चाहिँ त्यो चाहिँ उपयोगी छैन भने होइन, तपाईँ त्यो सबैलाई एक सर्टमै चाहिँ यो कुनै पनि चाहिँ तपाईँलाई अचम्म लाग्ला, आचार्यको नाममा, आचार्य कुलको नाममा, रेग्मी कुलको नाममा, सुशील कोइरालाको नाममा एक दर्जन होला न अहिले अनुष्ठानहरू होइन, बीपी कोइरालाको, यो सबैलाई एक सर्टमा सक्दिने र सरकारले सुरु गरेका जुन योजनाहरू छन्, चाहे हाइड्रो पावरका हुन्, चाहे रोडका हुन्, चाहे राष्ट्रिय गौरवका कति 50-60 वटा छ, त्यो योजनाहरूलाई कम्प्लिट गर्छु भनेर यो 5 वर्षमा बरु एउटा पनि नयाँ योजना छैन,
लिक्विडेसन लैजाउँ। हो, धेरैकामा छन्, अनेकौँमा हो। नचाहिने प्रतिष्ठानहरू खारेज,
खारेज, पुरै जिरोमा लिएर जाने।
राष्ट्रिय गौरवका योजनालाई।
राष्ट्रिय गौरवको आयोजनालाई समयमै नबनाउनेलाई कर्मचारीलाई सबभन्दा, यहाँ त फेरि सबभन्दा चाहिँ इन्ट्रेस्टिङ के छ भने यो एउटा इलिट छ, यसले छुट्टै आइल्यान्ड बनाएको छ, यो कामै गर्दैन तर यसको पदोन्नति भइरहन्छ होइन। यसलाई चाहिँ पर्फर्मेन्स बेसमा लिएर गएन भने यो मुलुक फेरि कर्मचारीले खाइदिन्छ नि यो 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 दुई तिहाईलाई होइन।
ओके, तेस्रो सुझाव तपाईँ के?
त्यसको सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्नै पर्छ। यो युवा टाइम बम हो। आज यो युवा उसँग छ भने भोलि उसैको लागि चाहिँ यो चाहिँ टाइम बम भइहाल्छ। इम्प्लोइमेन्ट मैले भनिहालेँ नि, युवाहरूको जेब गरम हुनैपर्छ, यिनीहरूको जवानी खेर जानु दिनु हुँदैन, यिनीहरूको जीवनलाई चाहिँ शानदार बनाउनुको लागि होप क्रिएट गर्नुपर्छ। हेर्नु, त्यसको लागि के गर्नु पर्यो? अब सबैभन्दा डिफिकल्ट काम चाहिँ यो छ, युवाहरूको रोजगारीको। फेरि आजकलको युवाहरूलाई थोरै तलबले पुग्दैन, त्यसको लागि यहाँ चाहिँ इन्भेस्टमेन्ट कुन कुन सेक्टरलाई चाहिँ त्यो इकोसिस्टमको क्विकली त्यसलाई एडमिनिस्ट्रेटिभ चाहिँ रिफर्म, लिगल रिफर्म, त्यसलाई चाहिने चाहिँ ल्यान्ड रिफर्म, यो थुप्रै रिफर्महरूको चाहिँ चाङमा चाहिँ नेपाल चाहिँ के छ भने जाम भएको छ होइन। अगर नेपालमा युवालाई तपाईँलाई चाहिँ एउटा अर्थशास्त्रीलाई कोट गरेर म भनौँ, फुल इम्प्लोइमेन्ट चाहिँ भएन, युवाहरू चाहिँ 2-3% भन्दा पनि माथि जान थाल्यो भने त्यो टाइममा हुन्छ। बरु नहर खन नहर पुर, तर युवालाई रोजगारी देऊ भन्ने चाहिँ किङ्स थ्योरी छ होइन। त्यस्तै नेपालमा तपाईँलाई चाहिँ अब भनौँ न, तपाईँ यो संसारमा झन्डै झन्डै थर्ड वर्ल्ड वार हुन थालेको थियो। के कारणले भन्दाखेरि चाहिँ ट्यारिफले। अस्ति कता सोडियमले भन्ने थियो हामी ट्यारिफ चाहिँ घटाउँछौँ भनेर, तपाईँको लागि आज मोटरसाइकल आवश्यकता भएको छ, 200% चाहिँ ट्यारिफ छ यसमा। इन्डियामा 50,000
घाँटी चढ्ने बनाइदिन्छौँ हामी, त्यो घटाइदिन्छौँ, स्वर्णिमले त भनेको सुनिसक्यो, त्यो त अब बेसिक निड जस्तो छ।
होइन। अब यो म त छक्क पर्छु कि अमेरिकामा इन्डियाबाट जाने सामानमा 18-20% ट्याक्स लाउँदा, ट्यारिफ लाउँदाखेरि झन्डै झन्डै चाहिँ तपाईँलाई चाइनालाई पनि त्यो गर्दा अहिले ग्लोबल टेन्सन केमा आयो भने ट्यारिफबाट आयो नि, ट्यारिफ वार भन्ने नि यसलाई। हामी नेपालीहरू चाहिँ कति ट्यारिफ तिर्दो रहेछौँ र त्यो ट्यारिफको पैसा चाहिँ यो सो कल चाहिँ ब्युरोक्रेसीलाई चाहिँ पाल्नको लागि खर्च गर्दो रहेछौँ, काम र काजको चाहिँ सुरक्षा निकायलाई होइन। त्यस कारणले गर्दा यसमा चाहिँ सन्तुलन ल्याउनु आजको जमानामा तपाईँको लागि मोटरसाइकल नेसेसरी हो।
हो,
पब्लिक ट्रान्सपोर्ट चाहिँ यो ढङ्गको छ नेपालमा भइरहेको, साझादेखि लिएर चाहिँ त्यो चाहिँ तपाईँलाई ट्रली बस पनि सिद्ध्याएको छ। अनि तमाम नेपालीहरूलाई चाहिँ के छ भने महँगो शिक्षा, महँगो स्वास्थ्य, महँगो यातायातमा हालेको छ राज्यले चाहिँ। अनि ट्यारिफ चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ 150-200% लिएर
ट्यारिफ त ट्याप भएको छ।
हो। यो अहिले त नेपालमा अध्ययन अनुसन्धान भयो भने अमेरिकनहरू होइन संसार हाँस्छ होला जस्तो लाग्छ मलाई, त्यो लेभलको छ
अब यो तिनवटा जो सुझाव दिनुभयो हुन त त्यो रासोपा आज एक हिसाबले मतको हिसाबले त दाजु काङ्ग्रेस भइसक्यो, जन्मको हिसाबले भाइ काङ्ग्रेस पनि भनेको सुन्छु म। त्यहाँ बेस्ट ब्रेनहरूको एउटा केन्द्र पनि छ, राम्रा मान्छेहरूको पनि केन्द्र पुगेको छ नि त। तपाईँले अघि भर्खर लिएको स्वर्णिमदेखि लिएर अनेक खालको मान्छेहरू त्यहाँ एक खालको राम्रो मान्छेहरू छन् होइन।
होइन। अहिलेको यस्तो भयो, म तपाईँलाई एक सेन्टेन्समा जोडिदिउँ,
यी तिनवटा चिज उनीहरूले तपाईँले दिएको सुझाव बाहेक पनि अरू धेरै राम्रो गर्छौँ भन्ने हुटुटी छ। अब यो उनीहरूले राम्रो गर्दै गयो भने त विगतको संस्थापनहरूको त चिन्ता सुरु होला नि त फेरि थप। जो आफै अहिले घायल भएका छन् तिनीहरू कसरी उठ्छन्? मतहरू 14-15%, वामपन्थीहरूको त करिब करिब बन्ध्याकरण जस्तो। कङ्ग्रेस पनि लडेको छ, पुरै घायल छ। यिनीहरूको दशा के हुन्छ? यिनीहरूले एकदम राम्रो काम गरिदियो भने त अरूको अवस्था त नाजुक होला फेरि।
अन्त देशै बन्छ भने त तिनीहरू पनि बनिहाल्छन् नि, अनि तिनीहरूलाई राजनीति नै किन गर्नु पर्यो त? देश बनाउँछु भनेर नै राजनीति गर्ने हो। अगर यो पार्टीले देशै बनाउँछ भने त तिनीहरूले चाहिँ राजनीति छोडेर होइन, तिनीहरूले राजनीति छोडेर त्यहाँ निकम्माहरू छन् भने पो त्यो चाहिँ के छ भने देश गरिब भएर पनि राजनीतिको माध्यमबाट उनीहरूको जीविकोपार्जन चलिरहेको होला। तर जीविकोपार्जन गर्ने चाहिँ अर्को व्यवस्था चाहिँ भयो भने होइन, राष्ट्र स्वतन्त्र पार्टीले देशको सबैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ पर क्यापिटा इन्कम 3000बाट 6000 पुगायो, देश धनी भयो, ओल्ड एज पेन्सन राम्रो आउनु थाल्यो, इम्प्लोइमेन्ट आयो भने त बस्छन् खान्छन् नि। अहिले यसै पनि तपाईँलाई पार्टी
होइन, यो तपाईँको बाहिरबाट दिएको स्टेटमेन्ट त गजब छ होइन, तर ती पार्टीकै मेम्बरहरूका लागि त चिटचिटाउनु पर्ने र तनाव हुनुपर्ने दिन त सुरु भइसकेको छ नि त। तिनले आफूलाई कसरी जोगाउने बचाउने
तिनीहरूका युवा सन्तान जुन हुन्छन् नि, छोरा नातिहरूले कुटेर ठिक पार्छन्, यसपालि भोट हाल्न लगाएर ठिक पारेका छन् नि होइन। त्यस कारणले देश बन्यो भने म पनि बन्छु नि, तपाईँ पनि बन्नुहुन्छ नि। मेरो ओल्ड एज पेन्सन अहिले कति छ, 2000-2500 होला, त्यो 10,000 भयो भने हामी बुढाबुढीलाई त के गर्नै परेन नि
भनेपछि तिनीहरूले बनिनु पर्दैन त। अब ती पार्टीहरू नबनिँदा हुन्छ, सिद्धिँदै हुन्छ।
होइन। हेर्नुहोस्, कम्पिटिसनले जहिले पनि के छ भने संसार चाहिँ कम्पिटिसनबाट अगाडि बढेको, तपाईँ मानव सभ्यता पनि त्यही हो।
यो त त्यो फुकुमाको इन्ड अफ the history जस्तो कुरा आयो कि
त्यस कारणले गर्दाखेरि यो डेमोक्रेटिक सिस्टममा उनीहरू योभन्दा पनि राम्रो आइडियाज, भ्यालुजहरू, प्रोग्रामहरू लिएर आउँछन् काङ्ग्रेसले, एमाले भन्दा त यिनीहरू त 5 वर्षमा पनि जान सक्छन् नि। तर के छ भने त्यसको तयारी हुनु पर्यो नि, त्यसको गनगन गरेर हुँदैन नि। म त्यसको तयारी चाहिँ आज चाहिँ चुनाव हारेकोमा हारिसकेपछि गर्नुपर्ने केही कामहरू चाहिँ कङ्ग्रेसले पनि गरेको देख्दिनँ, एमाले त गर्ने सोचेको पनि छैन।
ती दुईटा पार्टी शोकमा गइसकेको देखिन्छ कि अब यो कति वर्ष शोकमा जान्छन् थाहा छैन।
मैले डिप्रेसनमा भनेर छु होइन, मैले धेरै अगाडि चाहिँ काङ्ग्रेस एकपल्ट 23 सिट कि कतिमा आउँदाखेरि काङ्ग्रेस डिप्रेसनमा गयो भनेको थिएँ, काङ्ग्रेस नोकिया भयो पनि भनेको थिएँ मैले होइन।
के हो त तिन हो
तर आखिरमा त्यहाँबाट पनि चाहिँ आफ्नै अनुभवबाट पनि मान्छे त्यो जाति हो जसले आफ्नो अनुभवबाट र अर्कोको अनुभवबाट पनि सिकेर आफूलाई रिफर्म गरेर अगाडि बढ्दछ। अब यो चुनावको हारले मलाई थाहा छैन, युवाहरू एकदम चाहिँ होनहार युवाहरूले चाहिँ काङ्ग्रेसको नेतृत्वमा छन् अहिले, अब विशेष अधिवेशनबाट नियमित अधिवेशनमा जाने भन्दैछन् होइन। अब उनीहरूले आफूलाई योभन्दा स्मार्ट, योभन्दा प्रो पिपुल, यो जुन अहिले चाहिँ अब बालेन र चाहिँ
होइन, होनार र स्मार्ट कसरी भन्नुहुन्छ? जसले यो रणनीति बुझेन, टाइमिङ बुझेन र जो कचिङ्गलले यो तहको दशामा काङ्ग्रेस पुग्यो, अब तपाईँ तिनलाई होनार भन्न सक्नुहुन्छ,
हेर्नुहोस् राजनीतिक पार्टी अनि अहिले यहाँनिर चाहिँ मलाई उनीहरू चाहिँ बेवकुफ देखिए, जुन बेवकुफ देखिए, किनभने यो सबै डम्पिङ चाहिँ अहिले जुन हार थियो त्यो त
स्मार्ट भन्न सक्नुहुन्छ? हो त। यो सबै चिजको अब्जस त शेरबहादुर देउवाले जानेवालै थियो।
शेरबहादुरकै कानमा हालेर अनि त्यसपछि चाहिँ अधिवेशनबाट नेतृत्व लिएर अगाडि बढ्न सकेको भए मलाई लाग्छ चाहिँ त्यो एउटा के थियो र यी युवाहरूलाई 5 वर्ष पर्खिने के थियो र? बीपी कोइरालाले 17 साल पुस 1 गते जेल परेर डेमोक्रेसीको लागि लड्दा लड्दा जीवनै आहुति गरे। गिरिजाप्रसाद कोइरालाले, कृष्णप्रसाद भट्टराईले, यिनीहरूले चाहिँ आफ्नो ढङ्गले अलिकति धैर्यवान हुनुलाई चाहिँ सिक्दाखेरि त के फरक पर्दैन थियो नि। मलाई लाग्छ कहीँ न कहीँ केही न केही चुक भएको छ होइन। अब त्यो चुकलाई चाहिँ अब सपार्ने समय पनि छ यिनीहरूलाई, समय छ नि त होइन। यिनीहरूभन्दा अब यिनीहरूले कस्तो गर्छन्, यिनीहरूलाई चाहिँ अब के छ भने पहिलोपल्ट काङ्ग्रेस 5 वर्ष मेन्टली अपोजिसनमा बस्न म तयार छु भनेर भन्यो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ अगाडिको दिन चाहिँ अरू केही गर्नु पर्दैन
मेन्टल्लीको त कुरै छैन, अहिले त के विकल्प छ त? सुरसार गरेर पनि के अवस्था छ? 144 ग्यापको दोस्रो पार्टी हो,
होइन। अहिले त दोस्रो
144 ग्यापको
सुन्नु न, दोस्रो तेस्रो र चौथो हुने कम्पिटिसन थियो। फर्स्टसँग त कम्पिटिसनै रहन्छ नि, देखिएन नि।
हो।
काङ्ग्रेस सेकेन्ड हुने कि एमाले सेकेन्ड हुने कि चाहिँ यो आउने।
यसमा चाहिँ सबभन्दा राम्रो गगनप्रतिको जो चिन्ता जाहेर भएर मानिसहरूको प्रश्न छ, नैतिकताको बडो अदम्य साहस देखाउने पनि भन्छन्, यो हार लगत्तै उनले राजीनामा अथवा यो अहिलेको कमिटी भङ्ग गरिदिएर राजीनामा दिएर नियमित महाधिवेशनमा छिर्नु सबभन्दा बढी उनको लागि वाह वाह हुने अवस्था हुन्थ्यो होला नि, त्यो पनि चुक भएको देखियो भने
त्यो त मैले डे वानदेखि भने, जुन बेला ट्रेन्ड आयो नि, हारको ट्रेन्ड आउने बित्तिकै त्यसलाई स्वीकारेर जित्नेलाई बधाई दिएर, बालेनलाई रविलाई बधाई दिएर मैले लिएको थिएँ, आफू प्रधानमन्त्री हुन्छु भन्ने अभियानमा म गएको थिएँ।
हो।
यो पटक मलाई जनताले पत्याएनन्, यो त्यसै कारणले म आफ्नो पदबाट नैतिकताको आधारमा म एउटा नयाँ चाहिँ प्रेसिडेन्सी कायम पनि गर्छु। यो चाहिँ डेमोक्रेसीको एउटा सबभन्दा सुन्दर पक्ष पनि हो भनेर राजीनामा दिएर आफूलाई फेरि चाहिँ नियमित अधिवेशनबाट प्रस्तुत गरेर मलाई हाँस उठेर के काङ्ग्रेस बदलियो अब नेपाल बदल्छ भने। संसारमा पार्टीको मूल कोर भ्यालु कहिले बदलिँदैन होइन। भन्नुपर्ने के हो भने म बदलिएँ, हामी बदलिन्छौँ, काङ्ग्रेस अटोमेटिक बदलिन्छ नि होइन।
काङ्ग्रेस पनि बदल्छौँ।
भन्छ नि कुनै पनि पार्टीको कुनै पनि
होइन, यहाँ त तपाईँहरू जस्तो अलिक थिङ्क ट्याङ्कहरूको त्यहाँनिर केही केही चिजहरू काम लाग्थ्यो, यसपालि त्यो पनि लागेन, अलिक सेपरेट हुनुभयो क्या त?
होइन। काङ्ग्रेस अहिले तपाईँले ठिकै भन्नुभयो, अघि एउटा प्रश्न गर्नुभयो, तपाईँको समय छैन होला। त्यो प्रश्न तपाईँको के थियो भने अहिले नेपालको इन्टेलेक्चुअल प्रोपर्टी स्वाट्टै गएर कहाँ बसेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन। यो कुनै जमानामा यो 80% नेपालको इन्टेलेक्चुअल प्रोपर्टी नेपाली काङ्ग्रेसमा थियो। आज नेपाली काङ्ग्रेसलाई केही चाहिँदैन भने, बहस चाहिँदैन, चिन्तन चाहिँदैन, आलोचना चाहिँदैन। अहिले तपाईँलाई मैले एक शब्द चाहिँ यहाँ चाहिँ गिरिजाप्रसाद कोइराला र बीपी कोइरालाले कति आरोप खेपे, शेरबहादुरले कति आरोप खेपे होइन। शेरबहादुरलाई मैले तपाईँबाट चाहिँ पार्टी पनि चल्दैन, देश पनि चल्दैन भनेर कुनै टेलिभिजनमा भन्न बाँकी राखेको थिइनँ होला।
हो
तर पनि शेरबहादुरको साइबर सेलले र शेरबहादुरका चाहिँ भक्तहरूले मलाई एक दिन पनि चाहिँ मिसबिहेभ गरेनन्,
हो,
कहिले पनि चाहिँ के छ भने तल्लो स्तरको बिहेभ पनि गरेनन्। भेट्दाखेरि त्यही प्रकाश शरण महत, बालकृष्ण खाँडहरूले कहिले पनि हेर्नुहोस् त्यो कल्चर थियो त्यहाँ। आजको काङ्ग्रेसका यी युवा नेताहरूमा त्यो पनि छैन। पहिला त्यसै कारणले काङ्ग्रेस बदलियो होइन, आफू बदल्ने हो, आफू बदल्नु पर्यो होइन।
आफू बदल।
कुनै पनि नेतालाई हेर्नको लागि र बुझ्नको लागि त्यसको सङ्गत कस्तोसँग छ, त्यो कहाँ बस्छ, के खान्छ, कोसँग त्यसको पियर ग्रुप को हो, त्यसैबाट थाहा पाइहालिन्छ नि। मानव स्वभाव त के छ भने 90% त समान हुन्छ नि, 1 देखि 2% मात्रै चाहिँ फरक हुने हो कि होइन। यसको अध्ययनको न्युरो अध्ययनले भन्छ त्यो 1 देखि 2%लाई चाहिँ ठिक ठाउँमा राख्न सक्यो भने त्यसको ठिक ठाउँमा राखेको कहाँबाट देखिन्छ? त्यसको चालबाट देखिन्छ, त्यसको चेहराबाट देखिन्छ, त्यसको चरित्रबाट देखिन्छ। चाल, चेहरा र चरित्र ठिक पार्ने सक्यो भने होइन, बोकेर हिँड्ने डन र चाहिँ के छ भन्दाखेरि चाहिँ आरोपित मानिसहरू मैले देखेको छु। नेपाली काङ्ग्रेसका नेताहरूमा चाहिँ अहिले मेरो एउटा साथी छन् प्रकाश नेपाली भन्ने, बडो शानदार चाहिँ मतलब चाहिँ भ्यालु बेस काङ्ग्रेस हुन्। उनी भनिरहन्छन् कि अब चार चक्के बिना काङ्ग्रेस चाहिँ बाँच्नै सक्दैन, यसलाई अक्सिजनै पुग्दैन भन्छन्। अब त चार चक्के होइन, चार चक्के, 5 स्टार अनि एकदम चाहिँ ठुलो मञ्च, माला ठुलो, यो कुनै कल्चर हो काङ्ग्रेसको। काङ्ग्रेस के गरी चाहिँ बिल्डअप भएको थियो? रक्तदान गरेर, वृक्षारोपण गरेर, सत्याग्रह गरेर। काङ्ग्रेसको कोर भ्यालु, कोर प्रोग्राम त्यो थियो।
अब के त अन्तिममा यिनीहरू उठ्ने सम्भावना के देख्नुहुन्छ तपाईँले? यो 16%को वरिपरिको जनमत र एउटा 15% वरिपरिको कम्युनिस्टको, खास गरी एमालेको, के देख्नु छोटोमा यो दुइटै?
हेर, काङ्ग्रेसको अपार सम्भावना छ उठ्ने, तर त्यसलाई चाहिँ
दाई काङ्ग्रेस आएको छ अर्को र पनि भन्दै हुन्छ तपाईँ,
ठिक छ। होइन तपाईँलाई के हुन्छ भने नि, मान्छे गैर कम्युनिस्ट हो होइन, त्यो त मेरो लागि सबभन्दा खुसीको कुरा हो।
ऊ गैर कम्युनिस्ट हो, विगतमा त्यो विकल्प थिएन। ओके,
किनभने मेरो स्वतन्त्रताको रक्षा गर्ने अर्को एउटा पार्टी आएको छ।
त्यति हुँदाहुँदै पनि काङ्ग्रेस उठ्छ तपाईँलाई विश्वास छ?
काङ्ग्रेसको बेस चाहिँ छ, काङ्ग्रेसको इतिहास चाहिँ छ, होइन?
ओके, अब वामपन्थी र कम्युनिस्टहरूको खास गरी एमाले उठ्छ कि उठ्दैन?
म एमाले, म कम्युनिस्टहरूको उठान चाहिँ सम्भावना एकदम कमजोर। अब पुरै खतम हुन्छ यो हुँदैन, किनभने संसारमा अहिले सबभन्दा बढी नाटक के को चाहिँ चलिरहेको छ भने मार्क्स is back भन्ने चलिरहेछ कालमा, होइन? चिहानबाट चाहिँ त्यो उनको चिहान म हेर्न पनि गएको थिएँ लन्डनमा, लन्डनबाट छेउमा थियो। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब फेरि कार्ल मार्क्स त्यो चिहानबाट उठ्छन् कि उठ्दैनन् भन्ने थियो। तर जुन ढङ्गले आर्थिक असमानता छ, बेरोजगारी छ, जुन ढङ्गले युवाहरूमा फ्रस्ट्रेसन छ, तपाईँलाई अमेरिकामा सर्वे हुँदाखेरि 60% चाहिँ समाजवादपट्टि चाहिँ भोट हालेका छन्।
त्यो तर सारमा अब नेपालमा कम्युनिस्ट उठ्न अलिक मुस्किलले देखिन्छ।
तर नेपालमा जुन ढङ्गले कम्युनिस्टहरूले आफ्नो चरित्र देखाए त्यसले गर्दा धेरै लामो समयसम्म यिनीहरूलाई उठ्नको लागि चाहिँ गाह्रो छ सारमा।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि।
तर सिद्धिने अवस्थामा चाहिँ पुग्दैन नै फेरि। त्यो चाहिँ म भनेर त्यो रेकर्डमै राख्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक। उहाँसँग हामीले चुनावी परिणाम, खास गरी रासोपा र अबको बालेन सरकारप्रतिको जो आशा छ यसलाई नमागिएको उहाँले सुझाव तीनटा पनि दिनुभएको छ, त्यो पाटो र कङ्ग्रेस र कम्युनिस्टहरूको अबको दिशा र दशा, त्यसमा पनि अलिकति हामी केन्द्रित रह्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।